देशका विभिन्न ठाउँमा हिउँदे वर्षा र हिमपात। कुन कुन ठाउँमा भएको छ वर्षा र हिमपात? 24 घण्टा कस्तो रहन्छ मौसम? सतर्कता अपनाउन आग्रह। हिउँदे बालीका लागि बन्यो अमृत। मौसम सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति र प्रधानमन्त्री बीच आधा घण्टा भेटवार्ता। 10 दिनको अवधिमा निर्वाचन आयोगले काट्यो 15वटा स्पष्टीकरण पत्र। आयोगको स्पष्टीकरण बेहोर्नेहरू को को हुन् र को माथि कस्तो आरोप लागेको छ आजको समाचारमा हेर्नुहोस्। भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह, डोटेली भाषामा बालेनले लेखे स्ट्याटस। भावी प्रधानमन्त्रीको स्ट्याटस आयो, एजेन्डा आएन। डोल्पामा फेरि हिमपात, जनजीवन प्रभावित। मुस्ताङ, हुम्ला र बाजुरामा वर्षासँगै भारी हिमपात। बारामा आमा छोरा हत्या प्रकरण, दुबईबाट फर्किएका युवक पनि जोडिए, बुहारी पक्राउ। बारामा भएको हत्या प्रकरण, दाई र आमा गुमाएपछि अस्पतालबाट नन्दको भनाई, दाई भाउजूको झगडाले सबै सिद्धियो, पति र सासूको हत्या, ससुरा र नन्द घाइते, बुहारी पक्राउ। प्रचण्डले विप्लवलाई भने यताउता नभौतारिनुहोस्, एकतामा आउनुहोस्। कङ्ग्रेस नेता सुनिल शर्माको भनाई, तपाईँले जिताइसक्नुभयो, फागुन 21मा त बाक्सा खोल्न पर्खिने दिन मात्र हो। श्रृङ्खलाबद्ध हत्या गर्ने गिरोह समातेको महिना नबित्दै ओखलढुङ्गामा अर्को दम्पतिको हत्या, पहिलेका घटनासँग सम्बन्धित भए नभएको अनुसन्धान गर्दै प्रहरी। सर्लाही क्षेत्र नम्बर 4 मा प्रदेशसभा निर्वाचनका उम्मेद्वार सहित 4 जना वडा अध्यक्ष कङ्ग्रेसमा प्रवेश। लमजुङमा अलैँची बिक्रीबाट 24 करोड आम्दानी, 3,18,800 रुपियाँ पुग्यो सुनको मूल्य, एकै दिन बढ्यो तोलामा 9,500। के यो सुनमा लगानी गर्ने सही समय हो? सुनको मूल्य वृद्धिका पछाडि 3 मुख्य कारणहरू के के हुन्? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। भारतीय राज्य महाराष्ट्रका उप मुख्यमन्त्री पवारको विमान दुर्घटनामा मृत्यु, 5 जना सवार थिए विमानमा, सबैको मृत्यु। 7 वर्षपछि चीनमा पुगे बेलायती प्रधानमन्त्री। र दक्षिण कोरियाद्वारा ट्रम्पको भन्सार वृद्धि योजनाबारे आधिकारिक जानकारी प्राप्त नभएको पुष्टि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ ठाउँ ठाउँमा हिउँदे वर्षा र हिमपात, मौसममा सुधार कहिलेबाट आउँछ यो सम्बन्धी प्रसङ्गबाट। नेपालका विभिन्न स्थानमा हिमपात र हिउँदे वर्षा हुँदा जनजीवन प्रभावित भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिमपातका कारण कतिपय स्थानमा राजमार्गमा सवारी साधन अवरुद्ध भएको छ। प्रतिकूल मौसमका कारण कतिपय स्थानका उडानहरू पनि रद्द गरिएको हवाई सेवा सञ्चालकहरूले जनाएका छन्। यात्रामा निस्कनु अघि सम्बन्धित स्थानको मौसमी अवस्थाबारे अद्यावधिक जानकारी लिएर जान मात्र अधिकारीहरूले आग्रह गरेका छन्। बिहिबारबाट मौसममा सुधार आउन सक्ने जल तथा मौसम विज्ञान विभाग स्थित मौसमविद विनु महर्जनले जानकारी दिनुभएको छ। निजी हवाई सेवा प्रदायक बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णका अनुसार मौसमका कारण राजविराज, भैरवा, सुर्खेतसहित कतिपय स्थान जाने विमानहरू समयमा उड्न सकेका थिएनन्। अबको 24 घण्टा कस्तो रहन्छ त मौसम? उच्च पहाडी तथा हिमाली भूभागमा पूर्णतया बादल लाग्ने र बाँकी पहाडी तथा तराईका भूभागमा साधारणतया बादल लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको मौसमविद महर्जनको भनाइ छ। उहाँका अनुसार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भूभागका केही स्थानमा मध्यम वर्षा तथा कोशी प्रदेशका पहाडी भूभाग र मध्य प्रदेशका थोरै स्थानमा अनि कोशी प्रदेशको तराईका एक दुई स्थानमा हल्का वर्षा हुने पूर्वानुमान रहेको छ। देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। उहाँका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। मौसमविद महर्जनका अनुसार अहिले देखिएको पश्चिमी न्यूनचापीय प्रणाली पश्चिमतिरबाट नेपाल प्रवेश गरेको र बिस्तारै पश्चिम हुँदै पूर्वतिर सर्नेछ। बुधबार दिउँसोबाट बिस्तारै मध्य प्रदेश र कोशी प्रदेशतर्फ सरेको छ भने केही हदसम्म कमजोर हुँदै गएको छ। बिहिबारबाट उच्च पहाडी तथा हिमाली भूभाग बाहेक अन्यन्त्र मौसम सफा हुने र घाम लाग्ने देखिन्छ। तराईका भूभागमा भने बिहिबार बिहानको समयमा हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको मौसमविद महर्जनको भनाइ छ। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूका अनुसार हुम्ला, बैतडी, मुस्ताङ र बाजुरामा बाक्लो हिमपात भएको विवरण आएको छ। हुम्लामा 2 फिटसम्म बाक्लो हिउँ परेको जानकारी आएको मौसमविद महर्जनको भनाइ छ। अन्नपूर्ण आधार क्षेत्र तथा लाङटाङ पनि हिउँ परिरहेको विवरण प्राप्त भएको छ। महर्जनका अनुसार पछिल्लो अवधिमा कर्णाली प्रदेशको सुर्खेतमा 42.2 मिलिमिटर वर्षा मापन भएको छ। कैलालीमा 30 मिलिमिटर र डडेलधुरामा 29.9 मिलिमिटर वर्षा मापन भएको रेकर्ड छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका भूभागमा प्रायजसो मध्यम वर्षा भएको देखिन्छ, बीबीसी न्युजसँग नेपालीले भन्नुभएको छ। यता हिमपात र वर्षासँगै चिसो बढ्दा खास गरी बालबालिका र वृद्ध वृद्धाले विशेष ख्याल गर्नुपर्ने विज्ञहरूको भनाइ छ। अर्कोतर्फ हिमपात भएपछि कतिपय स्थानमा मानिसहरू हिउँ खेल्न जाने गरेको पनि देखिन्छ। खास गरी हिमाली तथा उच्च पहाडी भूभागका बासिन्दालाई सकेसम्म बाहिर ननिस्किन र न्यानो भएर बस्न आग्रह गर्छौं। त्यसै गरी यात्रामा निस्कनु अघि सम्बन्धित ठाउँको मौसमी अवस्थाबारे ताजा जानकारी लिएर मात्र जान अनुरोध छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतले बीबीसीसँग भन्नुभएको छ। उहाँका अनुसार मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङ र रुकुम पूर्वमा सवारी आवागमन अवरुद्ध भएको विवरण आएको छ। जय पृथ्वी राजमार्ग अन्तर्गत बैतडीमा पनि यातायात अवरुद्ध भएको छ भने अरू बाक्लो हिमपात भइरहेका अरू कतिपय स्थानका सडकहरूमा पनि यातायात प्रभावित भएको महतले बताउनु भएको छ। सुरक्षाकर्मी तथा स्थानीय बासिन्दा मिलेर कतिपय स्थानका सडकहरूमा हिउँ पन्छाउने काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। यता पछिल्लो हिमपातले जनजीवन प्रभावित भए पनि यसले हिउँदे बालीहरूलाई पनि फाइदा पुर्याउने कृषि विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार यसबाट गहुँ, दलहन लगायतका बाली सप्रिन सघाउ पुग्नेछ। बाली विज्ञ तथा नेपाल कृषि अनुसन्धान परिषदका प्रवक्ता भानुभक्त पोखरेलले अहिलेको हिमपात र वर्षा हिउँदे बालीहरूका लागि अमृत जस्तै भएको बताउनुभयो। पहाडी भूभागलाई हेर्नुभयो भने अधिकांश ठाउँमा सिँचाइको सुविधा छैन। आकाशे वर्षामै भर परेर पहाडमा गहुँ लगाउने गरिन्छ। त्यो भएर अहिले हिउँदे वर्षा र हिमपातले एकदमै राम्रो गर्छ, उहाँले भन्नुभएको छ। उहाँका अनुसार यो हिउँदे वर्षा र हिमपात 10-20 दिन अगाडि परेको भए हिउँदे बालीहरूलाई झन राम्रो गर्थ्यो, तर अलिकति ढिलै भए पनि यसले धेरै राम्रो गर्छ, उहाँले भन्नुभएको छ। त्यसबाहेक डढेलोमा कमी ल्याउन प्रदूषण नियन्त्रण र यसले निम्त्याउने चिच्यानले पहाडमा पनि मकै छरेपछि तिनलाई उम्रिनमा सघाउ पुर्याउने पोखरेलले बताउनु भएको छ। हिउँ परेर पनि हिमनदी पग्लिँदा वैशाख जेठमा त्यसलाई पनि सघाउ पुग्छ। समग्रमा हिउँदे बालीहरू, तरकारी, फलफुलदेखि लिएर प्रदूषण नियन्त्रणबाट स्वास्थ्यलाई समेत फाइदा पुर्याउने भयो, उहाँले भन्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री कार्की बिहान 10:30 बजे शीतल निवास पुग्नु भएको थियो। उहाँहरूबीच आधा घण्टा भेटवार्ता भएको थियो। समसामयिक विषयमा उहाँहरूबीच कुराकानी भयो। राष्ट्रपतिका सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँहरूबीच पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन केन्द्रित कुराकानी भएको बताइएको छ। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू गरेको 10 दिनमै 15 जना व्यक्ति र संस्थासँग स्पष्टीकरण सोधेको छ। आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता मंगलबारसम्म 10 दिन बितेको छ। यो अवधिमा 15वटा स्पष्टीकरण पत्र काटिएको आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण बेहोर्ने अधिकांश चर्चित व्यक्ति रहेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङसम्म रहनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीबाट रूपन्देही 2मा उम्मेद्वार रहेका कमल भूषाल निकोलस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट काठमाडौँ 4मा उम्मेद्वार रहनुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। कसलाई के आरोप छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनमाथि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोप छ। ओली र बालेन दुवै अहिले झापा क्षेत्र नम्बर 5मा प्रतिस्पर्धी रहनुभएको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्दा एमाले ओलीलाई अगाडि सारेको छ। पछिल्लो समय प्रधानमन्त्रीका उम्मेद्वारबीच पब्लिक डिबेट गर्नुपर्ने विषय सामाजिक सञ्जालमा बहसमा छ। त्यही क्रममा आइतबार एमाले अध्यक्ष ओलीले फेसबुक मार्फत आफू पब्लिक डिबेटका लागि तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। ओलीको सोही पोस्टको कमेन्टमा गएर बालेनले सो प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। बालेनले प्रस्ताव अस्वीकार मात्रै गर्नु भएन, कमेन्ट गर्दै हत्यारा र आतंकवादी जस्ता शब्द प्रयोग गर्नुभएको थियो। बालेनको यही अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो, जसलाई लिएर आयोगले उहाँसँग स्पष्टीकरण मागेको छ। यस्तै नेकपा एमालेका सचिवमाथि बालेन विरुद्ध अभिव्यक्ति दिँदा मैथिली भाषाको एक शब्द छौरालाई अनर्गल व्याख्या गरेर समुदायमाथि चोट पुर्याएको आरोप छ। जनकपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा बालेनले मैथिली भाषामा सम्बोधन गर्दै मधेसका छौरा प्रधानमन्त्री बन्नेवाला भनेर अभिव्यक्ति दिनुभएको थियो। यता नेकपाबाट जाजरकोटमा प्रत्यक्षतर्फको उम्मेद्वार रहनुभएका नेता शक्ति बस्नेतले।
मनोनयन दर्ताको क्रममा बाजा बजाउने व्यक्तिहरूलाई पैसा बाँडेको भिडियो भाइरल भएको थियो। त्यस विरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। उता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले झापा 5मा एमाले अध्यक्ष ओलीको मनोनयन दर्तामा जाँदा सरकारी गाडी प्रयोग गरेको आरोपमा आयोगमा उजुरी परेको थियो। त्यही कारण मुख्यमन्त्री कार्कीले आयोगबाट आचार संहिता उल्लङ्घनको आरोपमा स्पष्टीकरण खेप्नु भएको छ। यता सुनसरी 1मा संस्कृति पार्टीबाट उम्मेद्वार रहनुभएका हर्क साम्पाङमाथि निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको र टी-सर्ट प्रयोग गरेको आरोप लागेको छ। सोही आरोपसहितको उजुरी परेपछि आयोगले साम्पाङसँग पनि स्पष्टीकरण सोधेको छ। निकोलस भूषालमाथि जेन्जी आन्दोलनका बेला रगतले लतपतिएको जुत्ताको तस्बिर प्रयोग गरेर भोट मागेको आरोपमा आयोगमा उजुरी परेको थियो। उक्त जुत्ता उनले चुनाव चिन्ह जसरी नै प्रयोग गरिरहेको उजुरीमा उल्लेख रहेको आयोगले बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका बाँके 3 का उम्मेद्वार रहेका खगेन्द्र सुनारले एक अन्तर्वार्तामा गाईको मासुबारे विवादित अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भइरहेको छ। सोही विवादित अभिव्यक्तिबारे उम्मेद्वार सुनारसँग निर्वाचन आयोगले स्पष्टीकरण सोधिसकेको छ। उनी आफैले त्यो अभिव्यक्तिको खण्डन गरेका छन्। यस्तै काठमाडौँ 4मा राप्रपा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लैङ्गिक तथा अल्पसंख्यक समुदाय विरुद्ध घृणास्पद टिप्पणी गरेको आरोपमा आयोगमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा स्पष्टीकरण सोधिएको हो। आयोगले हालसम्म स्पष्टीकरण सोधेका मध्ये दुईजनाले मात्रै जवाब दिएका छन्, जसमा नेकपाबाट जाजरकोटमा उम्मेद्वार रहनुभएका शक्ति बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीबाट दोलखामा उम्मेद्वार रहनुभएका जगदीश खरेल रहेको आयोगका सहप्रवक्ता सीतापुन श्रेष्ठले जानकारी दिनुभयो। स्पष्टीकरण नदिनेलाई फेरि पत्रचार गर्ने काम भइरहेको उहाँले बताउनुभयो। आयोगबाट स्पष्टीकरण सोद्धा बढीमा 3 दिनको समय दिएका छौँ, निर्धारित समयमै जवाफ नआए फेरि पत्रचार गर्छौँ उहाँले भन्नुभयो। स्पष्टीकरण सोधे पनि हालसम्म आयोगले कसैलाई आचार संहिता उल्लङ्घनमा कारबाही भने गरिसकेको छैन। स्पष्टीकरण सोद्धा चित्तबुझ्दो जवाफ आए थप अगाडि बढिँदैन, नभए मात्रै थप कारबाही गर्ने भन्ने विषयमा अगाडि बढ्छ, सहप्रवक्ता श्रेष्ठले भन्नुभयो। आयोगले आचार संहिता उल्लङ्घनको विषय उजुरी मार्फत लिने र आफै पनि स्क्रिनिङ गरेर लिने गरेको उहाँले बताउनुभयो। त्यसका लागि आयोगले छुट्टै एक टिम बनाएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता यति बेला सुदूरपश्चिम प्रदेशको भ्रमणमा रहनु भएको छ। मंगलबार सुदूर तराईका कैलाली कञ्चनपुरमा उहाँ सहभागी भए पश्चात बुधबार बिहानै पहाड चढ्नु भएको छ। त्यसै क्रममा उहाँ अहिले डडेलधुरा पुग्नु भएको छ। बालेन सुदूर पहाड चढ्दा बाटोमा हिउँ पनि परिरहेको छ। त्यस क्रममा बालेनले फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै त्यसको क्याप्सन डोटेली भाषामा लेख्नु भएको छ, सुदूर अब दूर नाइ। क्याप्सनमा उहाँले लेख्नु भएको छ, झिल्कै झिल्कै माया तमलाई। यस्तै बालेनसँगै गएका समर्थकले उहाँको डडेलधुराको साउखर्कमा खिर खाएको तस्बिर पनि सार्वजनिक गरेका छन्। यता पूर्व मेयर बालेन शाह चुनावी अभियानमा होमिँदै गर्दा उहाँका समर्थक र आम नागरिकहरूले उहाँसँग उहाँ प्रधानमन्त्री भएपछि उहाँले गर्ने काम, उहाँका एजेन्डाहरू खोजिरहेका छन्। तर मेयर बालेन शाहले अहिलेसम्म आफ्नो एजेन्डा र कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छैन। देश दौडामा रहनुभएका बालेन शाहलाई हेर्नका लागि ठूलो पंक्ति उहाँ पुग्ने ठाउँमा झुम्मिने गरेको छ। हिमाली जिल्ला डोल्पामा फेरि हिमपात सुरु भएको छ। माथिल्लो डोल्पाका उच्च स्थानसहित जिल्लाका विभिन्न क्षेत्रमा बुधबार बिहानदेखि वर्षासँगै हिमपात सुरु भएको स्थानीयले बताएका छन्। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने सेफोक्सुण्डो गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, छारका ताङसोङ गाउँपालिका लगायत तल्लो डोल्पाको जगदुल्ला, काइके, मुड्के, लुचा गाउँपालिका, त्रिपुरा सुन्दरी, ठुलीभेरी नगरपालिकाका उच्च स्थानमा हिमपात भएको छ। हिमपातका कारण अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका र विपन्न वर्ग बढी प्रभावित भएका छन्। यद्यपि यो सिजनको दोस्रो वर्षको वर्षा र हिमपातले गहुँ, जौ लगायत हिउँदे बालीलाई फाइदा पुग्ने भएकाले किसानहरू पनि राहत महसुस गरिरहेका छन्। बारामा एकै परिवारका आमा छोरा हत्यामा बुहारी र अर्का एक युवक पक्राउ परेका छन्। बाराको परवानीपुर गाउँपालिका 1 रहडियाडीमा 46 वर्षीय सुमित्रा देवी मण्डल र उनका 24 वर्षीय छोरा रामेश्वर मण्डलको हत्या भएको थियो। बुधबार बिहानी पख धारिलो हतियार प्रहार गरी उनीहरूको हत्या भएको जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुँवरले बताउनु भएको छ। उनीहरूको घटनास्थलमै मृत्यु भएको थियो। आक्रमणबाट 50 वर्षीय श्रीमान जगरूप मण्डल र 22 वर्षीय छोरी रिना कुमारी मण्डल घाइते भएका छन्। उनीहरूको एलएसआर न्युरो अस्पताल परवानीपुरमा उपचार भइरहेको छ। घटनामा संलग्न भएको आरोपमा उनीहरूकै बुहारी र अर्का एक युवकलाई पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। पक्राउ परेका ती युवक 26 जनवरी अर्थात् 12 माघमा मात्रै दुबईबाट नेपाल आएको पाइएको एक अनुसन्धान अधिकृतको भनाइ छ। दुबईको शारजा विमानस्थलबाट काठमाडौँ ओर्लिए लगतै ती युवक बारा पुगेका थिए। त्यसपछि बुहारीकै मिलेमतो र योजना अनुसार आमा छोराको हत्या भएको आशंका प्रहरीले गरेको छ। बुहारीसँग ती विदेशबाट आएका युवकको विवाहेतर सम्बन्ध रहेको बुझिएको छ। यसबारे थाहा पाएर किचकिच भएपछि योजनाबद्ध रूपमा हत्या गरेको जस्तो देखिन्छ। थप विषय अनुसन्धानबाट पुष्टि होला, ती अनुसन्धान अधिकृतले भनेका छन्। स्थानीयका अनुसार घरमा 8 जना थिए। खाटमा सुतिरहेका रामेश्वरलाई तल झारेर मारिएको छ। शौचालय गएकी आमा फर्किँदा छोराको अवस्था देखेर कराएपछि उनको पनि घाँटी रेटिएको छ। पछि बुबा जागरुक प्रतिवाद गर्न जाँदा उनको पेटमा छुरा प्रहार भएको छ। उनको गम्भीर अवस्थामा अहिले भर्खरै एसएल न्युरो अस्पतालमा शल्यक्रिया भएको छ। नन्द रिना कुमारी मण्डल उनी स्थानीय स्कुलमा शिक्षक थिइन्। प्रतिवाद गर्न जाँदा छुरा समात्दा हातको औँला काटिएको छ र टाउकोमा पनि चोट लागेको छ। उनको पनि उपचार भइरहेको छ। यत्रो घटना हुँदा पनि बुहारी मनिता देवी मण्डल भने सुरक्षित छिन्। उनीहरूका दुई सहित 3 नाबालिग घरमा थिए। अस्पतालमा उपचाररत रिनाले भन्नुभयो, 6 महिना पहिला दाई भाउजूको झगडा भएको थियो। भाउजूले घटनापछि उनलाई भगाइन्। उनको भनाइ छ, शौचालय गएकी आमा पनि मारिन्। घरमा बिजुलीको लाइन काटेर त्यो हत्याकाण्ड भएको हो। बाराका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुँवरले घटनाको प्रारम्भिक अनुसन्धानका लागि मनितालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जानकारी दिनुभयो। घटनापछि स्थानीयहरू शोकमा छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताउनु भएको छ। उहाँले विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन आह्वान गर्नुभयो। समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्नुहुँदै उहाँले पछिल्लो पटक एकता लगभग टुङ्गिएको आफूले बुझेको भए पनि त्यो सफल हुन नसकेको बताउनुभयो। जेनजी आन्दोलनपछि विप्लव पक्ष वैचारिक अन्यल र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी छ। जेनजी आन्दोलनपछि मुख्य नेतृत्व नै ठूलो भुमरीमा परेको जस्तो आफूलाई लागेको उहाँको भनाइ छ। संयोजक दाहालले आफूहरूले पनि आत्मसमीक्षा गरेर एकताको बाटो रोजेको उल्लेख गर्दै विप्लव पक्षलाई अझै अवसर बाँकी रहेको बताउनुभयो। उहाँले वास्तविक घर यही भएकाले यताउता भौतारिएर केही नहुने उल्लेख गर्नुहुँदै आत्मसमीक्षा गरेर एकता प्रक्रियामा आए फेरि स्वागत गर्न आफूहरू तयार रहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले बदलिएको कङ्ग्रेसलाई विजयी गराउन सबै लाग्नुपर्ने बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूसँगको भेटघाटका क्रममा नेता शर्माले कङ्ग्रेस पूर्ण रूपमा बदलिएकाले सबैले मतदान गरेर जिताउनु पर्ने बताउनुभयो। उहाँले अब युवा कङ्ग्रेस बीपी कोइरालाले कल्पना गर्नुभएको समावेशी लोकतान्त्रिक कङ्ग्रेस बनिसकेको बताउनु भएको छ। उहाँले नागरिकले दिने मत धेरै मूल्यवान रहेको भन्दै कुनै अन्यलमा नपरी कङ्ग्रेसलाई मतदान गर्न आह्वान गर्नुभयो। बदलिएको कङ्ग्रेसले नै देश बदल्ने उहाँको जिकिर थियो। बीपीहरूले जगाएको कङ्ग्रेस र रुखलाई मलजल गरिदिने जिम्मा र दायित्व अब नागरिकहरूको रहेको बताउनुभयो। उहाँले नागरिकले आफूलाई जिताएर पठाउनेमा आफू विश्वस्त रहेको भन्दै फागुन 21 गते मात्रै कुर्नु परेको बताउनुभयो। नेपाली कङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई जिताउन भन्दै प्रदेशसभा सदस्यका उम्मेद्वार र 4 जना वडाध्यक्ष कङ्ग्रेस प्रवेश गरेका छन्। प्रदेशसभा निर्वाचनमा बहुजन पार्टीबाट सर्लाही 4 खबाट उम्मेद्वार बन्नुभएका कृष्ण कुमार कुशवाहा र गोडैता नगरपालिकाका 4 वडाध्यक्ष कङ्ग्रेस प्रवेश गर्नुभएको छ। सर्लाहीमा बुधबार आयोजित कार्यक्रममा कुशवाहासहित गोडैता नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडाध्यक्ष अजय प्रसाद शाह, वडा नम्बर 5 का वडाध्यक्ष प्रकाश गुप्ता र वडा नम्बर 11 का वडाध्यक्ष विश्वनाथ पण्डितलाई सभापति थापाले पार्टी प्रवेश गराएको उहाँको सचिवालयले जनाएको छ। वडा नम्बर 1 का वडाध्यक्ष महतो र वडा नम्बर 2 का वडाध्यक्ष शाह नेपाल कम्युनिस्ट पार्टी, वडा नम्बर 5 का वडाध्यक्ष लोसपा र वडा नम्बर 11 का वडाध्यक्ष पण्डित एमालेबाट वडाध्यक्ष विजयी हुनुभएको थियो। त्यसैगरी बसबरियाका जसपा नेता मुकेश यादव, वडा सदस्य लालु मन्सुर पनि कङ्ग्रेस प्रवेश गर्नुभएको छ। यसअघि सर्लाही 4 का स्वतन्त्र उम्मेद्वार महेन्द्र राय यादव पनि कङ्ग्रेस प्रवेश गर्नुभएको थियो। लमजुङमा यस वर्ष अलैँचीको दाना बिक्री गरेर 24 करोड 30 लाख रुपियाँ बराबरको आम्दानी भित्रिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका कृषि अधिकृत हरिबहादुर मिजारका अनुसार चालु आर्थिक वर्षमा जिल्लामा उत्पादित 135 मेट्रिक टन अलैँची बिक्रीबाट 24 करोड 30 लाख रुपियाँ बराबरको आम्दानी भएको छ। यस वर्ष अलैँची प्रति किलो 1800देखि 2500 रुपियाँसम्ममा बिक्री भएको उहाँले जानकारी दिनुभयो। गत वर्षको तुलनामा यस वर्ष उत्पादन घटे पनि मूल्य वृद्धि हुँदा बढी आम्दानी भएको उहाँको भनाइ छ। गत वर्ष 0.4% उत्पादन भएको अलैँची यस वर्ष घटेर 0.39% भएको कृषि अधिकृत मिजारले उल्लेख गर्नुभयो। 2081-82मा उत्पादित 150 मेट्रिक टन अलैँचीको दाना बिक्रीबाट 22 करोड रुपियाँ आम्दानी भएको थियो। गत आर्थिक वर्षमा प्रति किलो 1500देखि 2400 रुपियाँसम्ममा अलैँची बिक्री भएको थियो। यस वर्ष छिमेकी मुलुक भारतमा पनि अलैँची उत्पादनमा कमी आएकाले उच्च माग हुँदा यहाँका किसानले राम्रो मूल्य पाएको परियोजनाका कृषि अधिकृत मिजारले जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81मा जिल्लाका किसानले 251 मेट्रिक टन अलैँची बिक्री गरेर 24 करोड रुपियाँ आम्दानी गरेका थिए। मिजारका अनुसार उक्त वर्ष जिल्लाका किसानले प्रति किलो 1200 रुपियाँका दरले अलैँची बिक्री गरेका थिए। आर्थिक वर्ष 2079-80मा 380 मेट्रिक टन अलैँची बिक्रीबाट 20 करोड रुपियाँ आम्दानी भएको थियो। उक्त वर्ष प्रति किलो अलैँची कम्तीमा 550देखि 770 रुपियाँसम्ममा बिक्री भएको थियो। 2078-79मा 335 मेट्रिक टन बिक्री गरेर 15 करोड रुपियाँ, आर्थिक वर्ष 2077-78मा 3500 क्विन्टलबाट 18 करोड 20 लाख रुपियाँ, आर्थिक वर्ष 2076-77मा 2000 क्विन्टल अलैँची बिक्रीबाट 12 करोड रुपियाँ आम्दानी भएको परियोजनाले जनाएको छ। सुनको मूल्यमा लगातार उछाल देखिँदैछ। जनवरी 26मा सुनको मूल्य पहिलोपटक $5000 प्रति औंसभन्दा माथि पुग्यो। नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुनको मूल्य 3,19,000 रुपियाँ नजिक पुगेको छ। महासंघका अनुसार मंगलबार छापावाला सुन तोलामा 3,09,300 रुपियाँ थियो, तर बुधबार बढेर 3,18,800 रुपियाँ पुगेको छ। सुनको मूल्य एकै दिन तोलामा 9,500 रुपियाँ बढ्यो। यस्तै चाँदीको मूल्य समेत 7,300 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलामा 6,870 रुपियाँ कायम भएको थियो। महासंघका अनुसार आज कायम भएको सुन र चाँदीको मूल्य नै हालैसम्मको उच्च हो। यसले परम्परागत रूपमा जुन सम्पत्तिमा लगानी गरिन्थ्यो त्यो अझै पनि प्रचलनमा छ भन्ने प्रमाणित गरेको छ। सुनको ऐतिहासिक वृद्धि सन् 2025मै देखिएको थियो, जति बेला सुनको भाउमा 60% भन्दा बढीको उछाल आएको थियो। सन् 1979 पछि यस वर्ष सुनमा सबैभन्दा धेरै वार्षिक वृद्धि देखिएको थियो। हाल सन् 2026को सुरुवात मात्र भएको छ, अहिले पहिलो महिनामै चलिरहेको छ र सुन 17% भन्दा बढी बढिसकेको छ। सेयर बजारको अनिश्चितताका बीच लगानीकर्ताले सुनमा लगानी बढाएका छन् र सुन र अन्य बहुमूल्य धातुहरूलाई सुरक्षित लगानी मानिन्छ। तर प्रश्न यो छ कि सुनमा कहिलेसम्म यो तेजी कायम रहला, यसको भाव बढ्नुका पछाडि के के कारण छन् र के अहिले यसमा लगानी गर्नु सुरक्षित छ त? सुनको मूल्य वृद्धिका पछाडि तीन मुख्य कारण के हुन् त? सुनको मूल्य बढ्नुका पछाडि हुन त धेरै कारण हुन्छन्, तर सबै एकअर्कासँग जोडिएका छन्। भूराजनीतिक तनावका कारण विश्वमा अनिश्चितता बढिरहेको छ। यस्तो समयमा लगानीकर्ताहरू जोखिम मोल्नुको साटो परम्परागत सम्पत्तिमा लगानी गरिरहेका छन्। भूराजनीतिक तनावकै कारण डलरको प्रयोग पनि घटिरहेको छ र सुनमाथिको निर्भरता बढाइँदैछ। एसेट म्यानेजमेन्ट कम्पनी स्टोक्स इन्कका अध्यक्ष रायन माइक स्टायरले भनेका छन्, भूराजनीतिक विवाद र आर्थिक अनिश्चितताका कारण सुनको मूल्य बलियो बनेको छ। केन्द्रीय ब्याङ्कहरू लगातार सुन किनिरहेका छन् ताकि अमेरिकी डलरमाथिको निर्भरता कम गर्न सकियोस्। त्यस्तै ट्रम्पको नीतिहरू र भूराजनीतिक तनाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका नीतिहरूका कारण सेयर बजारलाई धेरै झड्का लागेको छ। यसले गर्दा लगानीकर्ताहरू अब सुन चाँदी जस्ता बहुमूल्य धातुहरूमा लगानी गरिरहेका छन्। हालै भूराजनीतिक तनावका कारण सुनको मूल्य बढेको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्यो, त्यसपछि सुनको मूल्य बढ्यो। ट्रम्पले इरान सरकारलाई धम्की दिए किनकि त्यहाँ प्रदर्शनकारीमाथि हिंसात्मक कारबाही भइरहेको थियो। ट्रम्पले ग्रिनल्यान्डलाई आफ्नो अधीनमा ल्याउने कुरा उठाए। अहिले युरोपेली देशहरूमा ट्यारिफ अर्थात् भन्सार शुल्क लगाउने धम्की दिए। यद्यपि पछि ट्रम्प पछि हटेका थिए, तर व्हाइट हाउसको यस अनिश्चितताले बजार अझै पनि डराएको छ। शनिबार ट्रम्पले क्यानाडालाई चेतावनी दिए, यदि क्यानाडाले चीनसँग कुनै व्यापार सम्झौता गरेमा अमेरिकाले क्यानाडाबाट आउने सामानमा 100% ट्यारिफ लगाउनेछ। यद्यपि पछि क्यानाडाले आफ्नो त्यस्तो कुनै उद्देश्य नभएको बताएको छ। यी सबै घटनाहरूले लगानीकर्ताहरू डराएका छन्। जब विश्वमा युद्ध, हमला वा ठूलो राजनीतिक उल्झन हुन्छ, तब मानिसहरू आफ्नो पैसा सेयर बजार वा अन्य जोखिमपूर्ण चिजहरूबाट निकालेर सुन जस्ता सुरक्षित चिजहरूमा लगाउँछन्। यता अनिश्चितता र भूराजनीतिक जोखिमका कारण लगानीकर्ताहरू सुनतर्फ मोडिए, जसले गर्दा यसको माग बढ्यो र मूल्य तीव्र गतिमा उकालो लाग्यो। यसैगरी सन् 2025मा पनि ट्रम्पले धेरै देशहरूमा ट्यारिफ लगाए, तब पनि लगानीकर्ताहरू सेफ हेभनतर्फ दौडिए। मार्केटमा सेफ हेभन ती सम्पत्तिहरूलाई भनिन्छ जसले वित्तीय बजारमा गिरावट आउँदा पनि आफ्नो मूल्य कायम राख्छन्। खराब स्थितिमा पनि धेरै पटक यसको मूल्य बढ्छ। सुन र चाँदी बजारका सेफ हेभन हुन्। यस्तै केन्द्रीय ब्याङ्कहरूले सुन खरिद गर्नु पनि अर्को कारण बनेको छ। सुनको मूल्य वृद्धिमा तीव्र वृद्धिका पछाडि केन्द्रीय ब्याङ्कहरूको भारी खरिद साँच्चै सबैभन्दा ठूलो कारणमध्ये एक हो। सन् 2022देखि लगातार यो ट्रेन्ड बलियो भएको छ। सन् 2025मा यो अझ तीव्र भयो, जसले गर्दा सुनको मूल्य रेकर्ड स्तरमा पुग्यो। केन्द्रीय ब्याङ्कहरू जस्तै चीन, पोल्यान्ड, टर्की, भारत, काजाकिस्तान आदिले सुनलाई रिजर्भ एसेट अर्थात् आरक्षित सम्पत्तिको रूपमा बढाइरहेका छन्। उनीहरूले यसो गर्नुको कारण अमेरिकी डलरको प्रभुत्व कम हुनु हो। प्रतिबन्ध, ट्रेड वार र विश्वव्यापी अस्थिरताबाट बच्न सुनले बिमा जस्तै काम गर्छ। भूराजनीतिक तनाव, रुस युक्रेन, मध्यपूर्व ट्रेड वार लगायतका कारण पनि केन्द्रीय ब्याङ्कहरूले यसलाई तीव्र रूपमा किनिरहेका छन्। गोल्डम्यानका अनुसार उदाउँदा देशहरूले हरेक महिना औसत 60 टन सुन किनिरहेका छन्। पोल्यान्डको केन्द्रीय ब्याङ्कसँग 2025को अन्त्यमा 550 टन सुन थियो। अब उनीहरूको लक्ष्य 700 टन पुर्याउनेछ। गभर्नरले यसै महिना यो कुरा भनेका थिए। पोल्यान्ड पनि आफ्नो भण्डार 700 टनसम्म बढाउने तयारी गरिरहेको छ। चीन त पहिलेदेखि नै लगातार 14 महिनादेखि सुन किनिरहेको छ। केन्द्रीय ब्याङ्कहरू ठुलो परिणाममा सुन किन्छन् र प्राइस इन्सेन्टिभ हुन्छन्, अर्थात् महँगो मूल्यमा पनि किनिरहन्छन्। यसले बजारमा आपूर्ति कम हुन्छ र मूल्य माथि जान्छ। जब सेन्ट्रल ब्याङ्कले किन्छन् तब निजी लगानीकर्ता, ETF र खुद्रा व्यापारीले पनि फलो गर्छन्, जसले गर्दा माग बढाउँछ। यस्तै तेस्रोमा डलरको घट्दो प्रयोग। जब अमेरिकी डलर कमजोर हुन्छ तब सुनको मूल्य सामान्यतया बढ्छ। यसको कारण हो कि सुन डलरमै किनबेच गरिन्छ। डलर कमजोर हुँदा अन्य देशका मानिसहरूका लागि सुन सस्तो पर्छ, त्यसैले उनीहरू धेरै सुन किन्न थाल्छन्। यसले माग बढ्छ र मूल्य माथि जान्छ। कमजोर डलर प्राय महँगी वा आर्थिक अनिश्चितताका कारण हुन्छ। यस्तो समयमा मानिसहरूले सुनलाई सेफ हेभन मानेर त्यसतर्फ झुकाव राख्छन्। साथै कमजोर डलरका साथ अमेरिकामा ब्याजदरहरू पनि कम रहन्छन्, जसले गर्दा सुन राख्दा कुनै नोक्सान हुँदैन। विश्लेषकको विश्वास छ, डलरबाट स्पष्ट रूपमा दूरी बढेपछि नै सुनको मूल्यमा वृद्धि भएको हो। अमेरिका र जापानले मिलेर जापानको मुद्रालाई सहारा दिनका लागि हस्तक्षेप गरेका छन्, जसले डलरको शक्ति घट्यो। डलर कमजोर हुनाले सुन विदेशी खरिदकर्ताका लागि सस्तो हुन्छ, किनकि सुन डलरमै बिक्छ। त्यसैले विश्वभरका मानिसहरू धेरै सुन किनिरहेका छन्। के यो वर्ष सुनको मूल्य अझै बढ्ने सम्भावना छ कि के छ त? विशेषज्ञहरूका अनुसार हाल सुनको मूल्यमा वृद्धि कायम रहनेछ। विभिन्न रिपोर्टरले सन् 2026मा सुनको मूल्य मोटामोटी रूपमा माथि नै रहनेवाला छ, यद्यपि बीचबीचमा यो केही कम हुन सक्ने बताउँछन्। इन्डिया बुलियन एन्ड ज्वेलर्स एसोसिएसनका प्रवक्ता सिए सुरिन्दर मेहताले बीबीसी न्युज हिन्दीलाई भनेका छन्, सुनको मूल्यमा वृद्धिका सबै कारणहरूले अमेरिकाको अर्थतन्त्रलाई नराम्ररी प्रभावित गर्न सक्छ। यस्तो भएमा सेफ हेभनतर्फ दौडिने मानिसहरूको सङ्ख्यामा वृद्धि हुनेछ, जसले गर्दा गोल्डको मूल्यमा फेरि एकपटक ठूलो उछाल देख्न सकिन्छ। लन्डन बुलियन मार्केट एसोसिएसनको ताजा सर्वेक्षणहरूमा विश्लेषकहरूले 2026मा सुनको भाउ 7150 डलरसम्म जान सक्ने अनुमान छ, जबकि दिग्गज इन्भेस्टमेन्ट ब्याङ्क गोल्डम्यान स्याक्सले यो वर्षको अन्त्यसम्ममा सुनको मूल्य 5400 डलरसम्म पुग्ने अनुमान लगाएको छ। सुनको मूल्यमा उछाल आएपछि यसमा लगानी बढेको छ। यद्यपि आउने केही समयसम्म सुनको मूल्य धेरै नै रहे तापनि लगानीकर्ताले सावधानी अपनाउनु पर्नेछ। इकोनोमिक टाइम्स रिपोर्टले भन्छ, ठुलो परिणाममा एकैपटक धेरै सुन नकिन्नुहोस्, विशेष गरी जब मूल्य धेरै उच्च हुन्छ। बिस्तारै सुनमा लगानी बढाउनु र आफ्नो कुल लगानीको सन्तुलनलाई कायम राख्नु राम्रो हुन्छ। भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा मृत्यु भएको छ। महाराष्ट्रको बरामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमान रनवेबाट चिप्लिएर दुर्घटना हुँदा मृत्यु भएको। हिन्दुस्तान टाइम्सका अनुसार सहयोगीले उनको मृत्यु भएको पुष्टि गरेका छन्। घटनाको समयमा विमानमा 5 जना यात्री सवार थिए। नेसनलिस्ट कङ्ग्रेस पार्टीका नेता अजितसँगै विदीप जाधव, पिङ्की माली, सुमित कपुर र सम्भवी पाठक पनि विमानमा सवार थिए। निकट सहयोगी किरण गुजरले उपमुख्यमन्त्री सहित 6 जनाको शव अस्पतालमा ल्याइएको बताएका छन्। हिन्दुस्तान टाइम्सका अनुसार जिल्ला परिषद निर्वाचन अघि चारवटा सार्वजनिक सभालाई सम्बोधन गर्न बारामती जाँदै थिए। विमानमा उनका सुरक्षामा खटिएका दुई सुरक्षाकर्मी र दुईजना पाइलट गरी चारजना सवार थिए। ती सबैको मृत्यु भएको पुष्टि भएको भारतीय उड्डयन प्राधिकरणलाई उद्धृत गरेर त्यहाँका सञ्चार माध्यमले लेखेका छन्। बिहान 8:48 बजे बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा भिटिएसएसके को लियर जेट 45 विमान दुर्घटना भएको हो। विमान अवतरणका क्रममा चिप्लिएर धावन मार्गबाट बाहिर पुगेको थियो। दुर्घटना भएपछि विमानमा आगजनी भएको थियो। घटना लगत्तै त्यहाँ उद्धारकर्मी परिचालन गरिएको थियो। उद्धारका क्रममा कोही पनि जीवित नभेटिएको भनेर भारतको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर चीन भ्रमणका लागि प्रस्थान गरेका छन्। सन् 2018 पछि चीन जाने उनी पहिलो बेलायती प्रधानमन्त्री हुन्। भ्रमणका क्रममा प्रधानमन्त्रीले बिहिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। भ्रमण टोलीमा उनीसँग करिब 60 जना बेलायती व्यापारी तथा सांस्कृतिक क्षेत्रका प्रतिनिधिहरू रहेको बीबीसीले जनाएको छ। यसमा एचएसबीसी बैंक, औषधि कम्पनी जीएसके, जागुआर ल्यान्ड रोभर र नेसनल थिएटरका प्रतिनिधिहरू समावेश छन्। चीनसँग बेलायतको सम्बन्ध पूर्ण सुदृढ गर्ने सरकारको प्रयास अन्तर्गत यो भ्रमणलाई अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण र ताजा कदमका रूपमा हेरिएको छ।
तर आलोचकहरूले भने चीनको नीति र सोच फरक रहेको, उसमाथि पूर्ण भरोसा गर्न नसकिने र कम्युनिस्ट पार्टीसँगको सम्बन्धमा सरकार अझ सतर्क हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री स्टारमरसँग राष्ट्रपति सी जिनपिङसँगको भेटमा मानवाधिकार उल्लङ्घनको विषय उठाउने कि नउठाउने भन्ने प्रश्न गरिएको थियो। यसमा उनले जहाँ हित र मूल्याङ्कनमा भिन्नता छ त्यहाँ विषय उठाइने प्रतिक्रिया दिएका छन्। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दक्षिण कोरियाली वस्तुहरूमा भन्सार 15%बाट बढाएर 25% पुर्याउने योजना घोषणा गरे पनि वासिङटनबाट कुनै आधिकारिक सूचना प्राप्त नभएको बताएको छ। कार्यालयले यस विषयमा छलफल गर्न एक अन्तर एजेन्सी बैठक आयोजना गरिएको जनाएको छ। हाल क्यानाडाको आधिकारिक भ्रमणमा रहेका व्यापार, उद्योग तथा स्रोत मन्त्री किम जुङ खानले यस विषयमा अमेरिकी वाणिज्य सचिव हावार्ड लुटनिकसँग छलफल गर्न चाँडै संयुक्त राज्य अमेरिकाको भ्रमण गर्ने योजना बनाएको बताएका छन्। ट्रम्पले सोमबार दक्षिण कोरियाको व्यवस्थापिकाले संयुक्त राज्य अमेरिकासँगको द्विपक्षीय व्यापार सम्झौता लागू नगरेको आरोप लगाउँदै निश्चित दक्षिण कोरियाली उत्पादनहरूमा भन्सार वृद्धिको घोषणा गरेका थिए। दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब अमेरिकी डलर लगानी गर्ने बदलामा अमेरिकाले अटोमोबाइल लगायतका दक्षिण कोरियाली उत्पादनहरूमा भन्सार घटाउन सहमत भएको थियो। दुवै पक्षले पछि नोभेम्बर 14मा एक संयुक्त ज्ञापन पत्रमा हस्ताक्षर गरेका थिए, जसमा सम्झौता कानुनका लागि दक्षिण कोरियाली संसदमा सान्दर्भिक कानुन पेश गरिएको महिनाको पहिलो दिनदेखि भन्सार कटौती पूर्वव्यापी रूपमा लागू हुने उल्लेख गरिएको थियो। दक्षिण कोरियाको सत्तारूढ डेमोक्रेटिक पार्टीले नोभेम्बर 26मा नेसनल एसेम्ब्लीमा अमेरिकी लगानी सम्बन्धी एक विशेष विधेयक पेश गरेको थियो र त्यसपछि अमेरिकाले डिसेम्बर 4मा दक्षिण कोरियाली अटोमोबाइलमा भन्सार पूर्ववर्ती रूपमा 15%मा घटाएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।